यस्तै ट्रेलहरू बनाएको छ। एकदम रमाइलो यात्रा चम्पादेवीको। अब 15-20 मिनटमा हामी चम्पादेवी पुग्छौँ। अहिले सल्लाहका बुट्टाहरू देखिन थालेका छन्। यसको मतलब हामी चम्पादेवी पुग्न पुग्न लागिसकेका छौँ। यो खाल्डो जुन प्रयोजनको लागि बनाएको भए पनि खासमा यो जङ्गल एरियामा जङ्गली जनावरको लागि एकदमै रिस्कपूर्ण छ। यहाँ पूजाआजा पनि भइरहेछ यहाँ। यो मन्दिर चम्पादेवी मन्दिर भर्खरै धर्मावलम्बीहरूको घुइँचो लाग्न सुरु भएको छ। आज वैशाख 1 गते ठुलो मेला लाग्छ यहाँ। अब भिड लाग्न थालेको छ। यो चम्पादेवी मन्दिर
भिड बढेछ, भिड बढेछ।
बिस्तारै भिड बढ्दैछ। आज दिनभरि नै यहाँ मेला लाग्ने गर्दछ। अब हामी यहाँबाट तल झर्छौँ। अघि हामी पुष्पलाल पार्कबाट उक्लेका थियौँ भने अब ठ्याक्कै अपोजिट दिशाबाट तल झर्दैछौँ। पुरै ठाडै ओह्रालो, सिँढी राम्रो बनाएको छ। तपाईँहरू हात्तीवन वा सिमको बाटो आउनुभयो भने धेरै सजिलोसँग आउन सक्नुहुन्छ चम्पादेवी।
आउने आउने भने धेरै वर्ष भइसक्यो।
बिस्तारै लाग्नु छ है, बिस्तारै पुगिसक्यो।
ल बाबु,
अब पुरै घुमाएर सिँढी बनाएको छ। यो बेसी र पहाड जोडिने सिँढी धेरै राम्रो तौरले बनाएको छ।
लौरो हो कि गद्दा हो दाइ यो?
यो लौडै हो, हनुमानको गड्डा जस्तो देखिन्छ।
भनेर भन्दै मरो उही भगवान् मरो।
यो ढुम्म भएर देखिरहेको छैन। हामीले यहाँबाट फर्पिङ बजार देख्छौँ, तर यो ढुम्म भएर चाहिँ अहिले देखेको छैन।
धर्म गर्छ ल। हामीले खाइदियो भने धर्म लाग्छ कि, त्यही भएर खाइदिएको नि।
अब फर्केर खाउँला।
छिन जाछ, बिस्तारै जाछ।
का बालक नै दाजु
कहाँ भिनाजु? ड्रोन जानु
ठ्याक्कै यो अलिकति धमिलो भएर तौड चाहिँ देखिरहेको छैन। यहाँनिर पुरै त्यो सेतो भाग यो सुक्खा बन्दरगाह, यो तौड आकाश अलिक फोहोर भएर प्रष्ट देखेको छैन।
त्यो माथिको सुक्खा बन्दरगाह आइसी बाबु ल।
यो टुप्पोमा देखिएको हो चम्पादेवी डाँडो। यहाँबाट झन्डै झन्डै हिँडेर हामी 1 घन्टामा पुग्छौँ। झर्ने बेला पनि हामीलाई 1 घन्टै लाग्यो।
बजाइसक्यो अब।
चाहिँ सेम थियो है।
हाम्रो वडा अध्यक्षज्यू माथि सरसफाइ गरेर डिस्पोजलको लागि लिएर आउनु हुँदै हुनुहुन्छ।
ए धन्यवाद अमन सर। अमन सर झ्याउ मखला।
अब पानी शिविर तथा स्वास्थ्य शिविर चलिरहेछ यहाँ। यो झन्डै नै ठ्याक्कै बिचमा
मुना गर्यौ? मुना खै, मुना चेक गर्छ। गर। कस्तो आफ्नो प्रेसर कस्तो छ भने थाहा हुन्छ क्या।
ललितपुर महानगरपालिकाको खोकनादेखि आएर उहाँहरू पानी यहाँ भक्तजनलाई पानी पिलाइरहनु भएको छ। अब यो बाटो
यहाँ फोटो
हात्तीवन गइन्छ भने यो बाटो बोसन उकालो हो, बोसन पुग्छ यो बाटोबाट। हामी अब यो बाटो लाग्छौँ। केटाकेटीहरू माथि पुगेर आएको यो किर्तिपुर टुरिज्म इन्फर्मेसन सेन्टरका साथीहरू यो वन जङ्गल सम्बन्धी सूचनामूलक सूचनाहरू टाँस गर्नुहुँदै बाटोभरि उहाँहरूले भर्खरै माथि चम्पादेवीमा पनि सरसफाइ गरेर झर्नु भएको थियो। एकदम राम्रो काम गरिरहनु भएको छ उहाँको टिमहरूले। बोसनको खोजबाट किर्तिपुरतिर अघि बढ्दै यो किर्तिपुर र दक्षिणकालीको सिमाना, यहाँबाट किर्तिपुर नगरपालिकाको सिमाना सुरु भएको छ। पारी किर्तिपुर डाँडा देखिन्छ, यो सबै किर्तिपुर हो।